मैले एउटा भिडियोमा सबै ग्रहहरूको दोष व्यवस्थापन हनुमानको उपासना व्रत वा हनुमान चालिसाको पाठले सम्भव छ भनेर भनेको थिएँ। त्यो भिडियो उप एकजना ज्योतिषी विद्वानले मलाई के भन्नुभयो भने, लग्नमा बसेको केतुको उपासना त हनुमानबाट भन्दा पनि गणेशजीबाट हुन्छ होइन र भनेर मलाई क्रसिङ गरेर सोध्नुभयो प्रश्न। त्यो विषयमा पनि मैले भिडियो बनाएर जे भन्नु पर्थ्यो भने, त्यो भन्ने बित्तिकै फेरि त्यसै भिडियो उप क्रसिङ गरेर अर्को विद्वानले मलाई के भन्नुभयो भने, तपाईँले लग्नमा बसेको केतुको उपासना गणेशबाट हुन्छ, हनुमानबाट गर्नु अलि उचित हुँदैन भनेर भन्नुभयो। तर केतु ग्रह र हनुमान दुवैलाई चम्पककली चरित्र भएको भनेर भनिन्छ। चम्पककली चरित्र गणेशजीमा हुने चरित्र होइन, त हनुमानजीमा हुने चरित्र हो। त्यसकारण चम्पककली चरित्र हनुमान र केतु दुवैमा हुने हुँदा कसरी हनुमानको उपासना चाहिँ केतुसित सम्बन्ध नभएर गणेशको चाहिँ उपासना सम्बन्ध हुन्छ भनेर अर्को प्रश्न सोध्नुभयो। त्यसकारण मैले आज यो भिडियोमा चम्पककली चरित्र भनेको के हो र त्यो चम्पककली चरित्रको हनुमान र केतुसित के सम्बन्ध हुन्छ भन्ने सन्दर्भमा बोल्नु परेको छ। हामी सबैलाई थाहा भएको कुरा हो कि श्री हनुमानले दास्य भावले भगवान रामको सेवा गर्नुहुन्थ्यो र अयोध्यामा रहेको बेलामा चाहिँ एउटा समस्या के भयो भने, दिनभरि त उहाँ हर पल रामजीकै साथमा रहनुहुन्थ्यो र हर एङ्गलबाट उहाँको सेवा गर्नुहुन्थ्यो। तर जसै रात पर्थ्यो, रात परिसकेपछि उहाँले आफ्नो वैयक्तिक जीवन जिउनको निम्ति कनक भवनमा प्रवेश गर्नुहुन्थ्यो। कनक भवन भनेको राम र सीताको विवाह भएपछि कैकेयीले बुहारीलाई उपहार स्वरूप दिएको पति पत्नी अन्तरङ्ग समय बिताउने नितान्त वैयक्तिक र निजी भवन हो। त्यो भवनभित्र कुनै पनि पुरुषहरूलाई प्रवेश गर्ने इजाजत हुँदैन थियो र त्यो भवनभित्र दासीहरू, नित्य सखी र नित्य परिकरहरू मात्र, जो सबै स्त्री नै हुन्थे, उनीहरूलाई मात्रै बास दिइन्थ्यो। हो, यसरी जब रात्रिको समय भएर रामजीले कनक भवनमा जब प्रवेश गर्नुपर्ने हुन्थ्यो, त्यतिखेर चाहिँ त्यो कनक भवनतिर प्रवेश गर्दै गर्दा गेटमा उभिएर हनुमानले हेरिरहन्थे र गेट बन्द भइसकेपछि उनी त्यही गेटमा बसेर कुरिरहन्थे र भोलिपल्ट राम त्यहाँबाट निस्केपछि मात्रै अनि गेटमा आएर उनको सेवा गर्थे। त्यसकारण हनुमानलाई के लाग्यो भने, म यत्रो भगवानको राम दास हुँ भनेर भनेको, यो भक्त हुँ भनेको त वास्तवमा केही अर्थै छैन, किनभने 24 घन्टामा आधी समय त भगवान रामको चाहिँ कनक भवनमा समय बित्छ, त्यो समयमा त मैले उहाँको कुनै सेवै गर्न पाइनँ, त्यसकारण म वास्तवमा सही अर्थमा सेवक होइन, मेरो जिन्दगी धिक्कार छ भनेर उनी गुवा गुवा रुन थाले। उनी साह्रै लामो समय धेरै रोएपछि कतिले सम्झाउँदा पनि भएन। लास्टमा सबै देवी देवताहरू आएर उनलाई सम्झाए, ल भन हनुमान, तिमीलाई के दुःख पर्यो, तिम्रो दुःख कष्टबाट हामी तिमीलाई बाहिर निकाल्छौँ, तिमीले त एउटा विशेष उद्देश्य लिएर यो जीवन लिएको, यसरी रोएर जीवन नबिताऊ भने र देवी देवताहरूले भन्दा उनले आफ्नो पीडा सिधै भनिदिए, मलाई चाहिँ श्रीरामको चाहिँ त्यो कनक भवनभित्र जो उहाँको अन्तरङ्ग स्थान हो, मैले त्यहाँ पनि गएर उहाँको सेवा गर्न पाउनुपर्छ, होइन भने मेरो जीवन धिक्कार छ भनेर उनले देवी देवतालाई भनेपछि, ल बाबा यस्तो काम त हामी गर्न सक्दैनौँ भनेर उनीहरू फर्केर गए। फेरि हनुमान गुवा गुवा गरेर रुन थाले। अब भनिन्छ यो कथा रामचरितमानस वाल्मीकिले लेख्नु भएको रामायणमा अथवा अन्य रामायणमा भेटिँदैन, तर भक्ति परम्परामा यस्ता कथाहरू टन्नै आउँछन् र भक्ति परम्परामा यो कथालाई प्राधान्यतापूर्वक भनिने गरिन्छ। र त्यसरी हनुमानजी गुवा गुवा रुँदा रुँदा उनको आँसु धेरै बग्यो अरे, त्यसबाट ठुलो भेल आयो अरे, त्यो भेलबाट यमुना नामको नदी बनिन् भन्ने किसिमको चाहिँ एउटा भक्ति कथा आउँछ। र त्यसबाट हनुमान साह्रै रोएको देखेपछि त्यो भेलबाट अथवा त्यो यमुना नदीबाट यमुना प्रकट भएर हनुमानलाई दर्शन दिँदै भनिन्, हनुमान तिमीलाई के पीडा पर्यो, तिम्रो आँसु देखेर त मेरो पनि हृदय फाटेर आयो, ल भन म तिम्रो समस्या समाधान गर्छु भन्दा यमुनालाई पनि हनुमानले त्यही कुरा सुनाए। र जब उनले यस्तो पीडा राखे, यो पीडा राखिसकेपछि यमुनाले भनिन्, पख म सीताजीसित स्वयं कुरा गरेर आउँछु भनेर सीताजीसित कुरा गर्न यमुना गइन् र यमुनाले सीताजीसित कुरा गरेर वास्तवमा यो त एकदम यो निष्कपट हृदय भएको र एकदम सेवा भावनाले वशीभूत भएको भक्त उप धेरै ठुलो अन्याय हो। त्यसकारण यिनले रात्रिको समयमा पनि यो अन्तरङ्ग क्षणमा पनि त्यही पलङको छेउमै बसेर सेवा गर्ने उनलाई सुविधा दिनुपर्छ भन्ने खालको चाहिँ सीता र यमुनासित सल्लाह भएपछि उनलाई एउटा स्वरूप प्रदान गरियो। त्यो स्वरूपलाई चम्पक कला अथवा चम्पककली भनिने गरिन्छ। यो स्त्री स्वरूप हो। त्यसकारण यो कथा अनुसार के आउँछ भने दिनभरि हनुमानले पुरुष स्वरूपमा रहेर भगवान रामको सेवा गर्नुहुन्थ्यो र जसै रात्रि हुन्थ्यो र भगवान राम आफ्नो त्यो कनक भवनमा जब छिर्नुहुन्थ्यो त्यतिखेर यी पनि स्त्री स्वरूप लिएर त्यही कनक भवनमा चम्पककली अथवा चम्पक कलाको रूपमा नित्य परिकर अथवा दासीको रूपमा रहेर काम गर्दथे। त्यतिखेर यिनको सम्पूर्ण तन मन वचन सारा कुरा चाहिँ एउटा दासीको जस्तो, एउटा स्त्रीको जस्तो हुन्थ्यो। त्यस कारणले यो स्वभाव अथवा हनुमानको यो चरित्र जुन स्त्री चरित्र छ, यो स्त्री चरित्रलाई चम्पककला अथवा चम्पककली भनिन्छ। अब यस सन्दर्भमा यो चम्पककला अथवा चम्पककलीको चरित्र कुन ग्रहसित गएर मिलान हुन्छ भनेर हेर्दा केतु ग्रहसित मिलान हुँदो रहेछ। किनभने केतु भनेको आध्यात्मिक ग्रह हो, अहंकार रहित चेतना हो, मोक्ष र वैराग्यको प्रतीक हो, रहस्यमयी शक्ति हो, काम सिद्धि रूप परिवर्तनकारी सामर्थ्य हो, गोपनीय सेवा र कामना रहित समत्व हो तथा पर्दा पछाडिको ऊर्जा हो। ठ्याक्कै यो चम्पककला अथवा चम्पकलता यो जुन चरित्र छ, यो चरित्र भनेको हनुमानको जुन स्वरूप छ अथवा जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरसित केतुको यो प्रोपर्टिज ठ्याक्कै मिल्न जान्छ। त्यसकारण हनुमानले दुई स्वरूपमा रहेर राम र सीताको सेवा भक्ति गरेको देखिन्छ। त यसरी उनको यो स्त्री स्वरूपमा रहिएको सेवाभाव र भक्ति चाहिँ यो स्त्री चम्पककला अथवा चम्पककलीले गर्ने चरित्र अर्थात् जो केतु ग्रहको प्रोपर्टीसित मिल्ने हुनाले यो उनको स्त्री स्वभाव हो। त्यसैले यस स्वभाव अनुसार हेर्दा हनुमानले केतु ग्रहको चरित्रसित सादृश्यता राखेको देखिन्छ। तर यसो भन्दैमा फेरि पनि यो चम्पककला अथवा चम्पककलीको चरित्र हनुमानमा रहेको छ भन्दैमा हामीले सिधै सम्पूर्ण रूपमा केतु ग्रहको उपासना चाहिँ हनुमानबाटै गर्नुपर्छ, गणेशबाट गर्नु हुँदैन भन्ने निर्णयमा पुग्नु हुँदैन। किनभने हनुमानको यो चरित्र भनेको 24 घन्टाको आधी समयको क्यारेक्टर मात्रै हो, आधी समयको क्यारेक्टर होइन। त्यसैले सम्पूर्ण रूपमा हामीले चाहिँ के भने केतुको उपासना एकदम हनुमानबाटै गर्नुपर्छ। यो वास्तवमा चाहिँ चम्पककला चम्पककलीको क्यारेक्टर हो, यो गणेशबाट गर्नु हुँदैन भन्ने यस्तो कुनै सोचमा पुग्नु हुँदैन।